नमस्कार दर्शकवृन्द, नवनियुक्त मन्त्री कुलमान घिसिङले अन्ततः ती व्यापारीहरू जसको कारणले आफू बर्खास्तीमा परेका थिए उनीहरूबाट जसरी 22 अर्ब बाँकी बक्यौता थियो, केपी ओली नेतृत्वको सरकारले त्यसलाई छुट गर्न खोजेको चर्चा थियो। कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतले छुट नदिने अडान लिएको चर्चा थियो र त्यसपछि उनीहरूले अर्को गेम खेलेका थिए, चाहे त्यो सार्वजनिक लेखा समितिमा ल्याएर कुलमान घिसिङलाई नङ्ग्याउने कुरा होस्, चाहे अन्य तौरले उनलाई प्रताडित पार्ने काम होस्। अन्ततः व्यापारीहरू सरकारलाई प्रभावमा पारेर, सरकारलाई दबावमा पारेर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट गलहत्याउन सफल भए। र अहिले तिनै कुलमान घिसिङ जब ऊर्जा मन्त्री बनेर आए, ट्रङ्क लाइन र डेडिकेटेड फिडर मार्फत व्यवसायीहरूले उपभोग गरेको विद्युतको बाँकी बक्यौता तत्काल उठाउने पहिलो निर्णयमा हस्ताक्षर गरेका छन् कुलमान घिसिङले। यस हिसाबले उनले व्यवसायीहरूबाट जो राजस्व छली गरेर, कर छली गरेर देशका नेताहरूलाई प्रभावमा पारेर अनि आफू अनुकूलको निर्णय गराउन सफल हुँदै आएका थिए, तिनीहरूलाई गतिलो झापड दिएका छन् कुलमान घिसिङले। दर्शकवृन्द, कुलमान घिसिङलाई जसरी अपमानपूर्वक, अपमानजनक ढङ्गले गलहत्याइयो, बर्खास्त गरियो, त्यसपछि हो यो देशमा सबैभन्दा बढी चर्चामा आएको यो देश बिचौलियाको कब्जामा छ भन्ने भाष्य। र त्यसपछि नै हो नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि बोलेको कि बिचौलियाहरूको पहुँच बालुवाटारको प्रधानमन्त्रीको बेडरुमसम्मै छ। हो, तिनै बिचौलियाहरूलाई, तिनै व्यवसायीहरूलाई, सबै खराब मात्रै छैनन्, सबै बिचौलिया मात्रै छैनन्, फेरि व्यवसायीहरूलाई यसरी गाली गर्नु पनि उचित हुँदैन। अर्थतन्त्र निर्माणमा उनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। तर जो कर छली गर्ने, राष्ट्रलाई ठग्ने र सीमित केही नेताहरूलाई खुसी पार्ने, इमान्दारीपूर्वक कर बुझाए नेताहरूलाई खुसी पार्नै पर्दैन, कानुनको दायरामा रहे, ऐन नियम कानुन सबै पालना गर्यो भने त कसैलाई खुसी पार्नै पर्दैन नि। हो, कर नतिर्ने, नेताहरू खुसी पार्न करोडौँको बोरा बुझाउने, यो खेलमा रहेका व्यापारीहरूलाई पनि कुलमान घिसिङले कतिलो झापड दिएका छन्। त्यसैले कुलमान घिसिङको पहिलो निर्णय नै बाँकी बक्यौता उठाउनेछ। र कुलमान घिसिङले जुन भौतिक संरचनाहरू ढलेका छन् जेनजी आन्दोलनको क्रममा, ती संरचनाहरू हामीले नै उठाउने हो र त्यसका लागि एउटा छुट्टै कोष खडा गरेर अर्थ मन्त्रालयको समन्वयमा र क्याबिनेटबाट त्यो पास गराएर छिट्टै नै भौतिक संरचनाहरू उठाउने काम पनि हुनेछ भनेर उनले प्रतिबद्धता व्यक्त गरेका छन्।
उहाँले तत्कालै त्यो विषयलाई समाधान गर्नुहुनेछ भनेर विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्को, सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइनेछ। यो विषय चाहिँ यो सबै मन्त्रालय अन्तर्गत पर्छ, विशेष गरेर सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यो सहरी विकास मन्त्रालय पनि मेरै अन्तर्गत परेको हुनाले यो विषयलाई हामी तत्काल बढाउनु पर्नेछ। अब पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। यसको लागि एउटा विशेष कोषको खडा गरिनेछ। अर्थ मन्त्रालयको सहमतिमा एउटा क्याबिनेटबाट एउटा विशेष कोष खडा गरिनेछ पुनर्निर्माणको लागि, जहाँ विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व लिउँ, जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँहरूले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। मन्त्रालय र यस अन्तर्गतका निकायभित्र हुने भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती शून्य सहनशीलता अवलम्बन गरिनेछ। यस्ता क्रियाकलाप सह्य हुने छैन। कसैले त्यस्ता कार्य गरेको फेला परेमा तत्कालै कारवाही गरिनेछ। जेनजीले मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। यो गम्भीर विषय छ। अब भ्रष्टाचार नियन्त्रण मात्रै होइन, निर्मूल गर्नुपर्छ। आज हामी विशेष परिस्थितिमा यो मन्त्रीमण्डल गठन भएको छ। त्यस एउटा सङ्कटपूर्ण घडीमा, एकदमै अप्ठ्यारो स्थितिमा हामी यहाँ आएका छौँ, यो मन्त्रीमण्डल। र यो अवस्थामा हामी देशको सेवा कसरी गर्न सकिन्छ, देशको अहिलेको चुनौतीपूर्ण घडीमा हामी यसलाई चुनौतीलाई पार गर्दै एउटा निश्चित दिशा दिएर कसरी चाहिँ यो देशलाई समृद्धितिर, राजनीतिक स्थिरतातिर अगाडि बढाउन सकिन्छ भनेर ठुलो चुनौती लिएर हामी आएका छौँ। यो सानो चुनौती होइन, त्यो चुनौतीबाट हामी भाग्नु हुँदैन, यो चुनौतीलाई स्वीकारेर आउनुपर्छ भनेर हामी आएका छौँ। यो सानो चुनौती होइन, ठुलो चुनौती छ। यो चुनौतीको सामना गर्दै यो मन्त्रालय, तीनटा मन्त्रालयको जिम्मेवारी मैले वहन गरेर आएको छु। यो अवस्थामा आउँदाखेरि अब हामी अर्थमन्त्रीज्यूले पनि अस्ति भन्नुभएकै होला, हामी माननीय होइनौँ, यहाँ सेवा गर्न आएका हौँ। यो माननीय भन्ने शब्द चाहिँ कसैले नभनिदिनु होला भन्ने मलाई चाहिँ लाग्छ। र मन्त्रीज्यू भनेपछि भइहाल्यो, माननीय शब्दलाई हामी माननीय पनि होइनौँ र हामी जनताको सेवा गर्न, राष्ट्रको सेवा गर्न, राष्ट्रलाई सही दिशातर्फ लानको लागि एउटा जिम्मेवार नागरिकको हैसियतले आएका छौँ। यसलाई तपाईँहरूले पहिलो चाहिँ म सबैलाई आग्रह गर्छु, हामी त्यसतर्फ सबैले ध्यान दिनुहुन अनुरोध गर्छु। म केही विषयहरू पहिला आफ्नो सानो मन्तव्य या लिखित मन्तव्य पढेर सुनाउँछु, अनि केही विषयहरू राख्नुपर्ने विषयहरूलाई थपेर राख्छु र यहाँहरूको केही जिज्ञासाहरूलाई जवाफ पनि दिनेछु। आज म गौरव भन्दा पनि गह्रौँ मन लिएर तपाईँहरू सामु उभिएको छु। पछिल्ला दिनहरूमा हामीले राष्ट्रका होनहार युवा गुमायौँ। उनीहरू हाम्रो देशको उज्जवल भविष्य थिए। उनीहरूको ज्यान, उनीहरूको त्याग र साहसले परिवर्तनको जग बसालेको छ। सबैप्रति सम्मान व्यक्त गर्दछु। मृतक परिवारहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। मृतकहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
वास्तवमा कार्यभार सम्हालेकै दिनदेखि नै कुलमान घिसिङ एक्सनमा उत्रिएका छन्। त्यसअघि गृहमन्त्रीको विषयमा यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। गृहमन्त्रीसँगको हाम्रो प्रश्नोत्तर पनि राखि नै सकेका छौँ, यहाँहरूले पक्कै पनि हेरि नै सक्नुभयो होला। अब कुरा गरौँ अर्थमन्त्रीको। अर्थमन्त्रीले आज एकजना सर्वसाधारणको कार्यभार ग्रहण लगत्तै सामना गर्नु पर्यो मन्त्रालयमै। उनले सचिवतर्फ इङ्गित गर्दै मन्त्रालयमै पुगेका सर्वसाधारणले भन्छन् कि पहिला गलत किसिमको बजेट निर्माण गर्ने 77वटा जिल्ला छन् यो देशमा, 7वटा जिल्लामा मात्रै बजेट पुर्याउने, बजेट 7 जिल्लाका लागि मात्रै छुट्याउने, अर्थ सचिवलाई पहिला कारबाही गर्नुहोस्।
यस्तो अर्थ सचिवलाई लिएर काम गर्न सकिन्न देश निर्माणको भनेर उनले त्यही सचिव त्यही भएको अवस्थामै अर्थमन्त्री रामेश्वर खनाललाई सचेत तुल्याउँछन् र त्यसपछि अर्थमन्त्री पनि उनलाई थामथुम पारेरै यसप्रति आफू सचेत भएको, यसप्रति आफू सम्पूर्ण रूपमा सचेत रहेको वचन दिन्छन्। हामी अर्थमन्त्रीका के के छन् योजनाहरू त्यो पनि यहाँहरूलाई सुनाउँछौँ र त्यो जुन विवाद भनौँ अथवा जुन किसिमको एउटा परिस्थिति निर्माण भएको थियो त्यो पनि यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ।
यो अर्थ मन्त्रालयबाट यो अहिलेको बजेट लिएर आउने अर्थ सचिव उहाँ यहीँका हो कि अर्को हो? यो देशमा 77 जिल्ला छन् कि 7वटा जिल्ला छन्? तपाईँ यही अर्थमा बसेर 7वटा जिल्लाको मात्रै बजेट लिएर आएको मान्छेले अहिले यो बजेट कसरी कार्यान्वयन हुन्छ?
ल हुन्छ,
यो चाहिँ शासन सत्ता कसरी पख्नुहोस् न, पख्नुहोस् न राजा, पख्नुहोस्, हाम्रो छ कुरो यहाँ।
त्यो कुरा त्यो मलाई
किन 77 जिल्ला छन् यहाँ, 7वटा जिल्लामा हालेर भौतिक र सहरी विकासबाट
ठिक छ। त्यो निर्णय भइसक्यो, अहिले भर्खर निर्णय भयो, सबै अनावश्यक आयोजनाहरू कटौती गरेर।
पख्नुहोस्। अनावश्यक एउटा कुरा भन्छु, अनावश्यक उहाँहरू यो मन्त्रालयमा बस्ने, उहाँहरूका कोटीबाट चिट लिएर हालेका बजेट उहाँहरूका आवश्यक। हाम्रा गाउँले त उहाँ चाहिँ के अरे पोखरका बाटाघाटा
तपाईँसँग म अलग्गै कुरा गर्छु अहिले यहाँ हाम्रो कार्यक्रम
पख्नुहोस् न, सुन्नुहोस्, हाम्रो पनि कुरो छ, हामीले पनि आन्दोलन गरेको, यहाँ हामीले पनि आएको र त्यसै कसरी त्यसै मन्त्री भएको यहाँ कुरा सुन्नुहोस्। यहाँ
अहिले तपाईँसँग कुरा गर्छु।
डट पेन उत्पादन हुने ठाउँमा कापी उत्पादन हुँदैन, फ्याक्ट्रीले के गर्नुपर्छ? फेर्नुपर्छ। यहाँ पढ्नुहोस्, पढ्नुहोस् न दादा, पढ्नुहोस्, कस्तो कुरा हो। त्यसो भएको हुनाले तपाईँले अब यहाँ काम गर्दाखेरि पहिला उहाँहरूले सुन्ने जुन चाहिँ अगुवा छ उहाँलाई पहिला चाहिँ फेर्ने, फेरेर मात्रै काम गर्ने।
यो कार्यक्रम यहीँ सकिएको निवेदन गर्दछु। हस्।
किन तपाईँले मलाई मेरो यहाँ छैन यहाँ मेरो देश हो कि होइन यो? मेरो देश हो कि होइन यो? भन्नु त। शालिग्राम पौडेल कर्म यहाँ हेर्नुहोस्, तपाईँहरू यहाँ बस्दाखेरि के गर्नुभयो? 7वटा जिल्लामा मात्रै बसेर पठाएको हो कि यहाँ? त्यस्ता बदमास बदमास बसेर अहिले यो आन्दोलन गर्दा कुनै अच्छा, अहिले एकैछिन मन्त्री मात्रै बस्नु, काम गर्नु पऱ्यो नि त। अब यहाँ फेर्न पर्छ, सबै फेर्नुपर्छ। यहाँ
गेटमा नि यसै गर्नु होला काम चल्छ।
मात्रै कुरो हुन्छ नि यहाँ। जाउन मात्रै यस्ता चिप्लो कुराहरूले पक्रा ठिक छ, चिप्लो कुराहरूलाई यो चाहिँ कुबाको पक्रा।
आज यहाँहरूसँग सम्बोधन गर्न बस्दाखेरि म अर्कै भूमिकामा छु र यो भूमिका जसरी मेरो शिरमा आयो, मलाई यो सुम्पियो। यो सुम्पिनेमा करिब करिब 100 जना जतिको हाराहारीमा युवाहरूले, अत्यन्त प्रमिजिङ भविष्य भएका युवाहरूले ज्यानको आहुति दिएर मुलुकको भविष्यको निमित्त र मुलुकमा रहेको एउटा प्रमुख समस्यालाई उजागर गर्दै त्यसलाई निम्त्यान्न नपारेसम्म हाम्रो मुलुक अगाडि बढ्न सक्दैन। हामी एनफ is एनफबाट अगाडि बढेर हामी चाहिँ यो यस्तो अवस्थामा गऱ्यौँ जसले गर्दा केही विध्वंस त भयो, तर यो ठुलो परिवर्तनको निमित्त हामीले यो गरेको भन्ने उहाँहरूले मलाई पनि भन्नुभएको छ। र त्यसै गरी सम्माननीय प्रधानमन्त्रीजीले पनि युवाहरूले यो जिम्मेवारी हामीलाई सुम्पे, उनीहरू आफैले पनि यो जिम्मेवारी लिन सक्थे, तर उनीहरूले परिवर्तन चाहेका छन्, तर परिवर्तन अगाडि बढाउनको निमित्त अलिकति अनुभवी हातहरू पनि चाहिन्छ र उहाँसँग मिलेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भनेर हामीलाई सुम्पिएको हो। यो हामीले लिएको नासो हो। यो मैले पाएको एउटा पद अथवा कसैले पाएको पदभन्दा पनि यो जिम्मेवारी मलाई कसैले सुम्पिएको छ र त्यो जिम्मेवारी सम्पन्न गर्नको निमित्त यहाँहरू कर्मठ हातहरू यहाँहरू हुनुहुन्छ र मैले युवाहरूको नासो अब यहाँहरूलाई आज अहिले नै सुम्पेर अब आइन्दा हामीले जुन विश्वासका साथ कि मुलुकलाई यो करप्सनबाट पुरै मुक्त गर्नुपर्छ भन्ने जुन विश्वासका साथ उहाँहरूले आफ्नो ज्यानै गुमाउने गरी होमिनुभयो युद्धमा अथवा आन्दोलनमा। त्यस कारणले हामी पनि पहिलो मेरो सन्देश यहाँ सबैलाई के छ भने हामीले विगतमा के गरेका थियौँ भन्ने कुरा पनि अब स्मरण नगरौँ। कदाचित ज्यादै ठुलो गल्ती गरेका रहेछौँ भने निश्चित रूपमा कानुनी प्रक्रियामा सहभागी हुनुपर्छ, त्यो भनेको कानुन बमोजिमको सजाय भोग्नको निमित्त तयार हुनुपर्छ। तर अब आइन्दा हामी चाहिँ नजानेर पनि, जानेर त गर्ने कुरै भएन, गल्ती गर्ने पनि एक रत्ती पनि गुन्जाइस नराखिकन कुनै विषयमा शङ्का लाग्छ मैले यो काम गर्दाखेरि यसले नेपाल सरकारको स्रोतको दुरुपयोग हुन्छ कि सदुपयोग हुँदैन कि, करदाताको पैसाको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक सम्पत्तिको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक प्रयोगको निमित्त भनिएको नेपाल सरकारले सार्वजनिक प्रयोगको निमित्त भनेर खरिद गरेको सम्पत्ति मैले आफ्नो व्यक्तिगत प्रयोगमा अथवा अरू कुनै प्रयोगमा गरेको पो छु कि भन्ने यी सबै कुराहरूलाई ध्यान दिएर हामी सच्चिनै पर्छ। त्यो सच्चिनको निमित्त म यहाँहरूलाई आग्रह गर्दछु, विनम्र आग्रह गर्दछु। यस्तो आग्रह चाहिँ ज्यादै आवेशमा आएर कराएर बोलिरहनु आवश्यक छैन। यहाँहरूले सुनिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र कदाचित कसैको नाम लिएर यस्तो पर्यो उस्तो पर्यो परिबन्धमा पर्यो अथवा भनेर यहाँ अनेक थरीको कुराहरू गरेर कोहीबाट त्यस्तो कुराहरू भयो भने मैले अर्थ सचिवलाई भनेको छु, प्रशासकीय अधिकार मलाई थाहा छ, म प्रशासनबाटै गएको हुनाले प्रशासकीय अधिकार चाहिँ मन्त्रीलाई हुँदैन, मन्त्रीले हप्काउनु पनि सक्दैन, मन्त्रीले कारवाही गर्न पनि सक्दैन। मैले उहाँलाई के भनेको छु भने त्यस्तो किसिमको कुनै घटना घट्यो भने त्यो घटनालाई हामीले धेरै लामो समय लैजान हुँदैन, तुरुन्तै कर्मचारीलाई के गर्नुपर्ने हो, माया गर्नेसम्म माया गर्ने हो, तर गल्ती गरिसकेपछि माया हुँदैन भन्ने कुरा मैले सुरुमै उहाँसँग आज बिहान भेट्नु हुँदाखेरि कुरा गरेको छु। हिजो पनि त्यही कुरा भएको थियो। हामी त्यो दिशामा जानुपर्छ। त्यो पहिलो एजेन्डा हामीलाई युवाहरूले सुम्पेको हो। यो मेरो व्यक्तिगत एजेन्डा होइन, यो अहिले राष्ट्रको एजेन्डा हो। आज बिहान पनि उहाँहरूले तपाईँहरूले पब्लिकली उहाँहरूले बोल्दाखेरि, जेनजीका साथीहरूले बोल्दाखेरि अलिअलि कोही कोही आवेशमा आफै सुन्नु होला, तर आज उहाँहरूले बिहान अत्यन्त संयमित ढाँचाले आँखाबाट आँसु आउन्जेल गर्ने मुलुकको भविष्यको निमित्त हामीले चाहिँ गरेको जुन प्रण छ त्यो प्रण हामी आफै पुरा गर्न सक्दैनौँ भनेर सरलाई सुम्पिएको, सरले त्यो जिम्मेवारी पालना गरिदिनु पर्यो भनेर उहाँले भन्नुभएको छ। त्यो मैले पहिलो आग्रह गर्छु। दोस्रो, हामीले अब 6 महिनाभित्रमा यो सरकारले निर्वाचन गर्नै पर्छ, यो कुनै हालतमा पनि संविधानको परिधिभित्र रहेर पनि 6 महिनाभित्रमा गर्नै पर्ने थियो र त्यसपछि गएर म्याद थप गर्ने सम्भावना नभएको हुनाले त्यो 6 महिनाको अवधिभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कतिपय थप खर्चहरू गर्नुपर्ने हुन्छ, जुन कुरा यसपालिको बजेटमा प्रबन्ध गरिएको थिएन। त्यो बजेटभित्रैबाट निकाल्नुपर्ने हुन्छ। हामी पूरक बजेट अथवा अरू कुनै किसिमको विकल्प सोच्ने अवस्थामा छैनौँ। त्यो सोच्ने क्रममा अथवा त्यसको विषयमा विचार निर्माण गर्ने क्रममा हामीले एउटा के गर्नुपर्ने होला भन्दाखेरि कि त बजेटभित्रै रहेर फजुल खर्चको निमित्त गरिएका विनियोजन कटौती गर्न हिम्मत गर्न पर्ला, अथवा बजेटभित्रै रहेर तयारी नभएका कुनै किसिमको अध्ययन नगरिकन प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावको आधारमा छिराइएका, अथवा तपाईँहरू आफैलाई पनि त्यो बजेट तर्जुमा गर्ने टिम जो बस्नुभएको थियो उहाँहरूलाई पनि यो त हुँदै नहुने काममा बजेट राखियो के गर्ने भन्ने परेको छ भने त्यस्तो रकम चाहिँ निकाल्न सक्नु पऱ्यो। मलाई अर्थ सचिवले भनेको कुरा म पारदर्शी छु, यहाँहरूले मसँग कुनै कुराहरू गर्नुभयो सेयर गर्नुभयो भने म प्याच पब्लिकमा पनि भनिदिन्छु। त्यही भएर कुनै कुरा गर्नु मसँग गर्नुभन्दा अगाडि सोचेर भनिदिनु होला। उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईवटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सिङको कमजोर भएको कारणले निर्वाचन सुरक्षित हुन सकेन भने त्यसको जिम्मेवारी अर्थ मन्त्रालय स्वयं लिनुपर्ने हुन्छ। त्यसको तात्पर्य जथाभावी खर्च गर्ने भन्ने पनि होइन। दोस्रो, सिंहदरबार छिर्दै गर्दाखेरि म सिंहदरबार छिर्न लागेको अहिले सरकारी सेवामा हुँदा करिब करिब 31 वर्ष छिरेको हो। अहिले 15 वर्ष मैले सरकारी सेवा छोडेपछिको पुग्यो। 46 वर्षको अवधिमा सिंहदरबारभित्र यतिको विध्वंस कहिले पनि देखाएको थिएन मैले। खण्डहर जस्तो एउटा युद्ध भूमिमा प्रवेश गर्दाखेरि हामीले फिल्महरूमा अथवा कुनै टेलिभिजन डकुमेन्ट्रीमा देखा जस्तो दृश्यहरू आज पनि देखियो। एउटा पक्ष त के भने अर्थ मन्त्रालय कम्तीमा पनि अरू मन्त्रालयको हामीले तत्काल नसके पनि अर्थ मन्त्रालयको परिसरको सबै त्यस्तो भग्नावशेषहरू तुरुन्तै हामीले हटाउँ, यो कालो धुवाँ पनि हामीले तुरुन्तै पोतेर सेतो गरौँ, कम्तीमा पनि हामी उठ्यौँ है, हामी फिनिक्स जस्तो चाहिँ खरानीबाट जाग्यौँ है भन्ने हाम्रै मन्त्रालयबाट सुरु गरौँ भनेको छु। त्यो त एउटा सानो कुरा हो। र ठुलो कुरा के हो भने सार्वजनिक सम्पत्ति क्षति भएको छ, निजी सम्पत्ति क्षति भएको छ। निजी सम्पत्ति क्षति भएको सन्दर्भमा कतिपय कुराहरू बजार प्रक्रियाबाट हुनसक्छ भन्ने विषयमा गभर्नर साहबले हिजो अस्ति नै ब्याङ्किङ प्रणालीका साथीहरू र निजी क्षेत्रका साथीहरूलाई बोलाएर अन्तर्क्रिया गरिसक्नु भएको छ। बजार प्रणालीका दुईवटा हिस्सा छन्, एउटा वित्तीय प्रणालीबाट कतिपय कुराहरू कतिपय संयन्त्रहरूबाट गर्न सकिएला, कतिपय चाहिँ बिमा स्वयंबाट चाहिँ त्यो हुन सक्ला। त्यो कति हुन सक्ला भन्ने आकलन गर्नुपर्ने हुन्छ। सार्वजनिक सम्पत्ति हामीले बिमा गर्ने गरेका छैनौँ, बिमा गरेको सम्पत्ति भए जस्तो पनि लाग्दैन। त्यस कारणले त्यसको क्षति मध्येको ठुलो धेरै क्षति हामीले कतिपय तुरुन्तै गर्नुपर्ने होला, कतिपय फेजिङ गर्न सकिएला, कतिपय गयो गयो भनेर बिर्सिन पनि सकिएला, किनभने हामीलाई चाहिने भन्दा बढी सवारी साधन पनि थियो होला। कतिपय हामीले त्यत्तिकै मिल्काएर लिलाम गर्न नसकेको, हाम्रो अकर्मण्यता निर्णयविहीनताको कारणले लिलाम गर्न नसकेका गाडीहरू पनि सिंहदरबारमा थिए, ती सबै रिप्लेस गर्न पर्ने भन्ने छैन। अघि नै मैले सजिलो भनेको छु, कम्तीमा पनि अर्थ मन्त्रालयमा हामीले यो सरकार रहन्जेलसम्म, निर्वाचन सरकार हो, काम चलाउ सरकार हो, यसले ठुलो कुरा गर्न तत्काल पनि सक्दैन। कम्तीमा यसको पालामा चाहिँ अर्थ मन्त्रालयको निमित्त भनेर सवारी साधन किन्ने काम नगरौँ, भएकैबाट चलाउँ र यो जति पनि छ त्यसलाई लिलाम गरौँ। र अरू चाहिँ अब सार्वजनिक सेवा प्रवाह गर्नको निमित्त खास गरी प्रहरी, त्यसको निमित्त सवारी साधन पनि किनिदिनु पर्ला र भवनहरू पनि कतिपय ठाउँमा मर्मत समार गरेर कम्तीमा पनि सार्वजनिक कार्यालयहरू चाहिँ अब केही महिनाभित्रमा नै एउटा दुरुस्त भएर काम गर्न सक्ने अवस्थामा पुग्यो है भन्ने दिशामा जानु पर्ला। त्यही भएर यो पुनर्निर्माणको काम निजी क्षेत्रको पनि सार्वजनिक सम्पत्तिको पनि गर्न आवश्यक छ। यसको निमित्त त्यत्तिकै बोलेर भएन, यो यकिन गर्नुपर्ने हुन्छ। मैले एउटा पिडिएनए बनाए जस्तो त्यस्तै एउटा गर्नुपर्छ कि, किनभने यसको कतिपय अनुमानहरू चाहिँ ज्यादै कायल लाग्छ, भूकम्प जस्तै क्षति हो भन्ने पनि अनुमान अनौपचारिक छ, त्यसलाई अब त्यत्तिकै अहिले कोट गर्नु भएन। तर त्यसको यकिन तथ्याङ्क हामीले कहीँ न कहीँबाट सङ्कलन गर्नुपर्ने हुन्छ। खास निकाय के हो, पहिला राष्ट्रिय योजना आयोगबाट गरिया हो, अहिले कहाँबाट गराउन बेस हुन्छ, त्यो हामी तय गरेर एक दुई दिनभित्रमा हामी त्यो प्रस्ताव तयार गर्छौँ। निजी क्षेत्रको मनोबल कमजोर हुन नदिनु निमित्त एउटा साङ्घातिक हमला भएको छ। मैले के भन्छु भने यहाँहरूलाई दोस्रो आग्रह, पहिलो बुँदामा जुन आग्रह गरेँ मैले भ्रष्टाचार शून्य हुनुपर्छ भने, दोस्रो आग्रह चाहिँ अब हामीले प्राइभेट, हाम्रो सबै इन्टरेक्सन प्राइभेट सेक्टरमा हुन्छ। हामी अर्डिनरी पब्लिकलाई सेवा दिने वास्तवमा अर्थ मन्त्रालयको निकाय होइन। हाम्रो मेजर काम नै जहाँ पनि, चाहे त्यो ब्याङ्किङ सेक्टरबाट होस्, चाहे त्यो सेवनबाट होस् अथवा अन्तर्राष्ट्रिय कार्यालय र भन्सार हो, सबै निजी क्षेत्रसँगै अन्तर्क्रिया हुन्छ। ज्यादै कम मात्रै हामी अर्डिनरी पब्लिकसँग, अर्डिनरी पब्लिक त अन्तर्राष्ट्रिय कार्यालयमा केही काम पर्दा पनि प्रायः उसको काम पनि पर्दैन, किनभने ऊ ट्याक्स ब्राकेटभन्दा बाहिरै छ, ऊ भ्याट तिर्नु त्यहाँ गइरहनु पर्दैन, उसको बिहारमा कुनै व्यापारीले तिर्दिएको छ। त्यही भएर हाम्रो सम्पर्क प्रायः निजी क्षेत्रसँग हुन्छ। निजी क्षेत्रले अर्थ मन्त्रालय अन्तर्गतका निकायहरूमा आउँदाखेरि हिजोको तुलनामा परिवर्तन भएछ है। जाने बित्तिकै पहिला हुन्न भन्थे, तपाईँहरू कहाँ यस्तो नालायक कुरा गरेर लिएर आउनुहुन्छ भन्थे। यसपालि त अहिले जाँदाखेरि त त्यहाँ त होइन, तपाईँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, प्रक्रिया के हो भनेर उनीहरू आफैले बताइदिए। तपाईँ यो काउन्टरमा जानुहोस्, उसमा जानुहोस्, उसमा जानुहोस् भन्ने गरेर भने त्यो एटिच्युडनल चेन्ज त्यो मैले गभर्नर साहबलाई हाम्रो ब्याङ्किङ प्रणालीमा पनि गर्न भन्छु। म अस्ति भर्खरै एउटा निजी क्षेत्रको ब्याङ्कमा पनि परेको छु, गएपछि तपाईँ जस्तो मान्छेले पनि यति नबुझ्ने, जस्तो सुकै सबै मान्छे भए पनि सबै कुरा बुझिरहनुपर्छ भने त के छ, सबै ज्ञान त हुँदैन नि। त्यो फारममा कहाँनिर अब तिन ठाउँमा सही गर्न लेखाएको छ, तिन ठाउँमा आफ्नो नाम लेख्ने गर्न लेखाएको छ। यो तिन ठाउँमा नाम किन लेख्नु पऱ्यो, एउटा ठाउँमा नाम लेखेको भए पुगेन, तपाईँले किन यति चेन्ज नगरेको भने तपाईँ जस्तो मान्छेले पनि यस्तो क्वेसन गर्ने। मैले भने तिन ठाउँमा नाम लेखेर तपाईँहरूलाई के फाइदा भयो एउटै पेजमा भयो होइन। त्यो चाहिँ निजी क्षेत्रको पनि त्यो छ। हामी अब सबै सच्यौँ, किनभने यो यसले पनि युवाहरूले खोजेको परिवर्तन त्यो हो। एउटा कुनै कार्यालयमा गयो भने यति ह्याप्पिएर हामीलाई व्यवहार गरिन्छ कि अनि विद्रोह नगरे के गर्ने हामीले भनेर उहाँहरूले भन्नुहोस्। त्यही भएर अहिले हामी उहाँहरूको ट्रस्टी भएको हुनाले उहाँहरूको स्पिरिटलाई भेट्ने खालले हामीले चाहिँ काम गर्नु पर्छ जस्तो लाग्छ मलाई। त्यही भएर यो अहिले मूल रूपमा खास गरी एकातिर हामीले नेपाल सरकारको राजस्वमा पनि कुनै कमी आउन दिन हुँदैन, त्यही भएर त्यसमा हाम्रो आफ्नै डोमेनभित्रको काममा पनि हामी तदारुक हुनु पऱ्यो। त्यसै गरी सेवाग्राहीले हामी कहाँबाट पाउने सेवामा पाउने अन्तरमा पनि हामीले अन्तर देखाउन सक्नु पऱ्यो। यो एउटा ट्रेड अफ, तपाईँ राजस्व असुली गर्नको निमित्त कतिपय अवस्थामा कडाइ हुनुपर्ला, तर सेवाग्राहीलाई अथवा करदातालाई प्रसन्न पार्नको निमित्त तपाईँ कतिपय अवस्थामा ज्यादै नरम हुनुपर्ला। यसमा हाम्रो चाहिँ त्यो ब्यालेन्स मेन्टेन गर्नै पर्ने हुन्छ। तर राजस्व असुली गर्ने नाममा हामी चाहिँ ज्यादै क्रूर, ज्यादै कडा हुने प्रयत्न गर्नु भएन। हामी नरम भएर पनि सम्झाएर पनि हामी गर्न सक्छौँ। आखिर यो राज्य ट्याक्सबाटै फाइनेन्स हुने हो भन्ने कुरा त हामीले पटक पटक बोलेर यो शास्त्रमा छ, किताबमा पढाइ हुन्छ भनेर छोडिदिनु भएन। There are many things which we need to repeat. हाम्रो मन्त्र हामीले बिहान बिहान सधैँ, सर मभन्दा विज्ञ हुनुहुन्छ संस्कृतिमा होइन, हरेक दिन बिहान हाम्रो ब्राह्मणको मन्त्र वाचन गर्नु स्मरण गराइरहने हो। त्यो there are certain things which must be insisted all the time, repeated all the time, त्यो हामीले गर्नुपर्ने हुन्छ। मलाई सचिवले के भन्नुभएको छ भने हाम्रो अर्थ मन्त्रालय चलेकै सूचना प्रणालीको बलमा हो। हाम्रा कतिपय सुधारहरू, पेन्सनमा रिफर्म गरेको रिफर्म, भुक्तानी प्रणालीमा गरेको रिफर्म, ट्याक्स कलेक्सनमै गरेको रिफर्म, ट्याक्स पेयर सर्भिसमा गरेको रिफर्म सबै IT base छ। डेटा हाम्रो सुरक्षित छ, IT प्रणाली सुरक्षित छ भन्नुभएको छ। तर अझै पनि चेक गर्नुहोस्, कहीँ त्यस्तो कुनै कमजोरी छ कि त्यो चाहिँ हामी सबैले चेक गरौँ। अघि गगन साहबले भन्नुभयो, मसँग सँगै काम गर्नुभएको महेशजी हुनुहुन्छ। हामीहरूले छोटो समयमा, 6 महिनाको समय वास्तवमा त्यो बेलामा छोटो रहेछ, धेरै कुरा कभर गर्न सकेनौँ। कतिपय कुराहरू त्यहाँ इन्डिभिजुअली त्यहाँ भएका सदस्यलाई मन नपरेको पनि होला, किनभने कलेक्टिभ पेपर हो। कलेक्टिभ पेपर लेख्दाखेरि कतिपय कुराहरू आफूलाई चित्त नबुझेको पनि गर्नुपर्ने हुन्छ। तर अब त्यो सरकारको भयो, सरकारले स्वामित्व ग्रहण पनि गरिसक्यो, कार्ययोजना बनाएको छ। त्यसलाई र हाम्रो सार्वजनिक खर्चलाई व्यवस्थित गर्नुको निमित्त, मितव्ययता अपनाउनुको निमित्त मलाई नै भनिहालेँ, त्यसमा हामी प्राथमिकता दिनुपर्ने हुन्छ। मैले यहाँहरूलाई अहिले यो निर्देशन नभन्नु होला, यो मेरो मैले जुन नासो लिएर आएको छु त्यसैलाई पास गरेको भन्नु होला। म निर्देशन दिने र यहाँहरू ग्रहण गर्ने पात्रको रूपमा हामी नसोचौँ। हामी एउटै डुङ्गाका सहयात्री हौँ र कुनै कुरा यहाँहरूलाई साथीहरूलाई चित्त बुझेन भने म चाहिँ एभ्री टाइम एक्सेसिबल। तर यसको तात्पर्य यो होइन कि घरमा बिहान साँझ आएर प्राइभेट निड्सहरू, डिमान्डहरू म कहाँ नगरौँ। अफिसियल कामको लागि छ भने I don't encourage you to come to my house. Official काम छ भने बरु बिहानै म पहिला पहिला अर्थ मन्त्रालयमा साथीहरू जो त्यस बेलामा मसँग काम गर्नुभएको हुन्थ्यो, म 14 घन्टा 15 घन्टा प्रायः यहीँ नै हुन्थेँ। अब जनकजी मसँग सँगै काम गर्नुभएको, मेरो 14-15 घन्टा अर्थ मन्त्रालयमा धेरै समय, लामो समय बित्यो। 60-70 फाइल दिनमा हेर्थेँ। त्यो चाहिँ मन्त्रालयमै आएर हामी हाम्रो कामहरू यहीँ गरौँ। हामी कहीँ बाहिर होटेलमा, रेस्टुरेन्टमा अथवा घरमा भेट्ने काम नगरौँ। मेरो घर यहाँहरूले देख्नु भएन भने मलाई अत्यन्त खुसी लाग्नेछ। र अब एक दुईजना सहायक मलाई, म आफैले गाडी चलाएर बिहान गएँ राष्ट्रपति भवनमा, तर अब त कतिपय अवस्थामा मोबाइल उठाएर मोबाइलमा कुरा गर्नुपर्ने हुन्छ। एउटा चालकसम्म मलाई चाहियो होला, त्यो बाहेक चाहिँ मैले गरेको छैन। मैले आफ्नो घरमा प्राइभेट पिए र यहाँ पनि प्राइभेट पिए राख्दिनँ भनेको छु। मैले अर्थ सचिवलाई के भनेको छु, मलाई एकदम राम्रो बुझेको मान्छे, किनभने म अर्काले फाइल पढिदिएर लेख्ने नभएको हुनाले मलाई फाइलको सिक्वेन्स पनि प्राथमिकरण पनि मिलाइदिनु पर्ने होला, कुनै फाइल तल पर्दैन प्रायोरिटीको फाइल होइन, त्यो हेरिदिने, बुझिदिने, काम पनि बुझिदिने मान्छे, दुईजना, एकजना रेस्पोन्सिबल मान्छे, अर्को अलिकति त्यहाँ फाइलिङ मिलाउने मान्छे, अनि आउने मान्छेहरूलाई भेटघाट गर्ने क्रममा त्यो डकुमेन्टेसन गर्ने, एड मेमोयर लेख्ने परम्परा हामी सुरु गर्छौँ। मैले के पनि भनेको छु भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई र त्यसपछि गएर मुख्य सचिवलाई एक कुरा हुँदाखेरि all bilateral meetings should be through Ministry of Foreign Affairs. All multilateral meetings जुन अर्थ मन्त्रालय स्वयं नै त्यसको सेयर होल्डरको प्रतिनिधिको रूपमा जान्छ, खास गरी वर्ल्ड ब्याङ्क एडिबीमा हामी नै प्रतिनिधि भएर जान्छौँ, हाम्रो डाइरेक्ट कन्ट्याक्टै भएन। उनीहरूको सम्म मिटिङ चाहिँ हामी आफै गरौँला, बाइल्याटरल चाहिँ हामी भरिसक यहीँबाट इन्करेज नगरौँ, यो come through Ministry of Foreign Affairs भनेर उनीहरूको मान्छे पनि राखेर धनीरामजीले गर्नु होला, तर हामी डकुमेन्टेसन गर्ने गरौँ। मिटिङमा बोलेका कुराहरू के डकुमेन्टेड भयो भने त्यसमा पछि गएर कसैले कसैले दोष लगाउने, यो मन्त्रीले यस्तो भनेको थियो उस्तो भनेको थियो भन्नेमा हामी नजाउँ, हामी एउटै टिम हौँ होइन। तपाईँहरूलाई केही त्यस्तो अप्ठ्यारो छ भने मलाई सुरुमै सेयर गर्नुभयो हुन्छ। मैले अहिलेको निमित्त यति कुराहरू राखेँ।
यो अवस्थामा हाम्रो राष्ट्र ब्याङ्कबाट सम्पूर्ण आवश्यक सहयोग हामी गर्छौँ। हाम्रो राष्ट्र ब्याङ्कको सिस्टमहरू सबै ठिक छ। अस्तिको घटनामा चाहिँ हाम्रो इकोनोमिक रिसर्च डिभिजन बाहेक अरूमा खासै त्यस्तो असर परेको छैन। ब्याङ्कहरू 68वटा ब्याङ्कको ब्रान्चहरूमा केही ड्यामेज भएको हो, तर ब्याङ्कहरू नै टार्गेट गरेको जस्तो देखिँदैन। त्यसबाहेक 69वटा एटिएम, 69वटा एटिएममा चाहिँ केही असर परेको छ, तर पेमेन्ट सिस्टम इन्ट्याक्ट छ। अब मेन कुरो भनेको मैले हेर्दाखेरि मान्छेहरूको मनोबल बढाउने हो। त्यो योभन्दा अगाडि पनि हामीलाई त्यही चुनौती थियो, गएको वर्ष पनि हामीलाई त्यही चुनौती थियो। यो घटनाहरू हुनुभन्दा अगाडि पनि हामीसँग धेरै समस्याहरू थियो। मन्त्रीज्यूले चाहिँ एउटा आफ्नै त्यो कमिटीमा चाहिँ उहाँले धेरै कुराहरू आइडेन्टिफाई गर्नुभएको नै छ। लामो समयको अनुभव छ। जे घटना घट्यो त्यसमा चाहिँ एउटा अब अघि पनि उहाँहरूसँग हाम्रो कुरो भइरहेको थियो, अर्थ मन्त्रालयको हकमा चाहिँ उहाँ एकदम अनुभवी, त्यस्तो नयाँ कुरो केही छैन। हामी राष्ट्र ब्याङ्कको लागि पनि एकदम सहज हुन्छ, उहाँले त्यहाँ बोर्डमा बसेर पनि काम गर्नुभएको हुनाले त्यसले गर्दाखेरि आगामी दिनहरू यो हाम्रो देशको लागि पनि एउटा राम्रो कुरा हो। त्यसमा अनसर्टेन्टीहरू छैन र हाम्रो सहकार्य राष्ट्र ब्याङ्कले सधैँ पनि अर्थ मन्त्रालयसँग सहकार्य गरेर अगाडि जाने भनिरहेको हुनाले सहकार्य रहन्छ। मन्त्रीज्यूको यहाँ जे तपाईँहरू सबैलाई चाहिने हाम्रो तर्फबाट गर्ने जे गर्नुपर्ने हो गर्छौँ। र म सबै अब राष्ट्र ब्याङ्कको तर्फबाट वास्तवमा यो राइट अपर्च्युनिटी हो या होइन, तर जसले चाहिँ बाहिरको व्यवसायीहरू जसलाई चाहिँ अहिले एकदमै अप्ठ्यारो फिल भइरहेको छ, उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने जे यो विध्वंस भयो, जे भएको बेलामा चाहिँ तपाईँहरू अब जे भयो अब आउने दिनको लागि चाहिँ धेरै आत्तिनु पर्दैन। हामी सँगै बसेर देश अगाडि बढाउनलाई आवश्यक पर्ने कामहरू जे जे गर्नुपर्ने छ गर्नेछौँ। हाम्रो सम्पूर्ण सहयोग रहनेछ, सरसल्लाह गरेर काम गर्छौँ भनेर म भन्न चाहन्छु। हस्।
दर्शकबिन, समग्रमा भन्नुपर्दा अब नवनियुक्त मन्त्रीहरूसँग धेरै समय छैन। यसै पनि यो सरकार आफ्नो आयु तोकेर आएको छ, 6 महिनाको अवधि। 6 महिनामा चुनाव गराउने हो, त्यसपछि बिदा हुने हो र जो जितेर आउँछ त्यो शक्तिलाई सत्ता हस्तान्तरण गरेर आफू निस्किने हो। यो सरकारको प्रतिबद्धता, मूल ध्येय भनेको त्यही नै हो। अब जहाँसम्म पुराना दलहरूको कुरो छ, पुराना दलहरूले के बुझ्न आवश्यक छ भने पुराना दलहरूका लागि एउटा मिर्जा गालिबको सेयर पर्याप्त हुन्छ अहिलेका लागि। उनीहरू केही नेताहरू फेरि सामाजिक सञ्जाल मार्फत आफ्ना उटपट्याङ हरकतहरू देखाउन थालिसकेका छन्। तसर्थ उनीहरूका लागि मिर्जा गालिबको एउटै सेयर उपयुक्त हुन्छ, त्यो भनेको गालिब उम्रभर बस एक ही भूल करता रहा, उम्रभर बस एक ही भूल करता रहा, धूल चेहरे पर था मैं आईना साफ करता रहा, धूल चेहरे पर था मगर आईना साफ करता रहा। भनेको गालिब भन्छन् कि जीवनभरि म एउटै भूल मात्र गरिरहेँ, त्यो भनेको यहाँ दाग अनुहारमा थियो, धुलो मैलो फोहोर अनुहारमा थियो, म ऐना सफा गरिरहेँ, ऐना पुछिरहेँ, ऐना पुछेर अनुहारको दाग कहिल्यै पनि सफा हुँदैन। पुराना दलहरूले के बुझ्न आवश्यक छ भने, पुराना दलका पुराना नेताहरूले के बुझ्न आवश्यक छ भने कमी कमजोरी हामीमा थियो, त्रुटि हामीमा थियो। लोकतन्त्रको आवरणमा अधिनायकवाद, नेतातन्त्र, दलतन्त्र, केही सीमित कोठरीहरूको तन्त्र हामीले चलाएका थियौँ। आसेपासे तन्त्र, यो दलाल तन्त्र, यो बिचौलिया तन्त्र हामीले चलाएका थियौँ, जसले जनता आजित थिए, प्रताडित थिए। तसर्थ हामीले हाम्रो कर्मको फल भोग्यौँ, पुरा भोग्न पायौँ पाएनौँ, तर कसैले बढी कसैले कम मात्रात्मक रूपले तलमाथि हुनसक्छ, तर सबैले भोग्यौँ। अब हामी सुधारिनुपर्छ, सच्चिएर जानुपर्छ भन्ने अनुभूति दलका नेताहरूमा हुन आवश्यक छ। उनीहरूले अब जेनजी आन्दोलनप्रति अनेक किसिमका टीका टिप्पणी गर्ने पनि होइन। अहिले त खासमा उनीहरूले धेरै मुख चलाउने समय पनि होइन खासमा। र अन्तमा जाँदा जाँदै पुराना दलका नेताहरूले हाम्रा सुझाव कहिल्यै मानेनन्। सुझाव दिँदा दिँदा थकित भएका मान्छेहरू हौँ हामी, र पनि माने पनि नमाने पनि अबको परिस्थितिमा एउटा सुझाव नमान्दा पनि दिइहालौँ कि तपाईँहरू निर्वाचनमा जुन घोषणा भएको छ फागुन 21 गते निर्वाचनमा जानुको विकल्प छैन। यो व्यवस्था जोगाउने हो भने यहाँ हुन सक्ने जुन अनिश्चय हो, जुन अस्थिरता हो, र अस्थिरताको नाममा ओहो यहाँ त कोही पनि काम लाग्ने रहेनछन्, पुराना दलहरू त काम लागेनन् लागेनन्, पुरानो राजसंस्था त काम लागेन लागेन, त्यसको कामै छैन, यी दलहरूको यी दलका नेताहरूको त कामै छैन, तर नयाँ आएकाहरू पनि काम नलाग्ने रहेछन् भन्ने भयो भने त्यसले देश नै सङ्कटमा पर्छ। कम्तीमा देशभन्दा ठुलो कसैको पार्टीगत र व्यक्तिगत स्वार्थ हुन सक्दैन। त्यसका लागि पनि राष्ट्रिय स्वार्थको जगेर्नाका लागि भए पनि, र फेरि जाने त त्यही जनतामा हो, जनताबाट अनुमोदित हुने हो। हामीमाथि अन्याय भयो भनेर यदि अन्याय नै भएको हो भने पनि जनतालाई सुनाए भयो, रोइ कराई गरे भयो, माफी मागे भयो, अथवा हामी त ठिकै थियौँ, हामीलाई अनावश्यक रूपमा यसरी षड्यन्त्र गरियो, जेसुकै आफ्नो नारा लिए भयो, जनताले पत्याउनु पर्यो। सबै थोक अन्ततः जनताकै हातमा छ। यो सरकारले पनि चुनाव गराउँदैनौँ भनेको छैन, दलहरूलाई प्रतिबन्ध पनि लगाएको छैन। त्यो हिसाबले चुनावमा जानुको विकल्प छैन। अनावश्यक गन्थन त्यागेर अब चुनावी मोर्चामा कसिएर लाग्न आवश्यक देखिन्छ। 2084 सालको मिसन 84 बनाउँदै हिँडेकाहरू अब मिसन 82 बनाएर जोडतोडका साथ लाग्दा हुन्छ चुनावको तयारीमा। लिए पनि नलिए पनि हाम्रो दायित्व हो सुझाव दिने। यहाँहरूका लागि यो सुझाव। दर्शकवृन्द, अहिलेका लागि यति नै। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।